नमस्कार। आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। आज हामीले सेट 94 सञ्चालन गरेका थियौँ। आज विद्यालय निरीक्षक विनीद्वारा निर्माण गरिएका प्रश्नहरू रहेका थिए। त्यसैले आज 72% प्रथम स्थान ल्याउनेको मात्रै 72% आएको छ। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न राखेका थियौँ, लिच्छवी कालमा गुल्मी कसलाई भनिन्थ्यो? सही जवाफ हो सेना नायकलाई। यसैगरी पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को थिए? राज्यप्रकाश मल्ल। तेस्रो नम्बरमा नेपालमा 4 विकास क्षेत्रको विभाजन कहिले गरिएको थियो? विक्रमसम्म 2029 सालमा। यसैगरी 22 राज्यमा तलका मध्ये कुन पर्दैन? रुकुम, मालनेटा, दाङ र प्युठानमा। सही जवाफ हो प्युठान। यसैगरी नेपाल युएनए को सदस्य कहिले बनेको थियो? विक्रमसम्म 1910मा। यसैगरी 2053मा के भएको थियो? 1 पोखरा विश्वविद्यालय ऐन जारी, 2 अनौपचारिक शिक्षा केन्द्रको पाठ्यक्रम स्वीकृति, 3 विशेष शिक्षा नीति पारित, 4 माथिका सबै। सही जवाफ हो माथिका सबै। यसैगरी अर्को प्रश्न रहेको छ सातौं नम्बरमा, शिक्षाको विस्तार विकासको पूर्वाधार कुन सालको शिक्षा दिवसको नारा हो? विक्रमसम्म 2055 सालको। यसैगरी आठौं नम्बरमा नेपालको संविधान न्याय सम्बन्धी हक कतिवटा उपहकहरू रहेका छन्? सही जवाफ हो 10वटा। यसैगरी प्रत्येक श्रमिकलाई उचित श्रम र डटको हक हुनेछ, अभ्यासको हक हुनेछ। यसैगरी 10 नम्बरमा सर्वाधिक राष्ट्रिय शिक्षा समिति 2018का अनुसार कलेजलाई के भनिन्थ्यो? महाविद्यालय। यसै 11 नम्बरमा राशिपय 2028ले प्रौढ शिक्षालाई कति तहमा विभाजन गरेको थियो? सही जवाफ हो कति प्रकारमा बाँडेको थियो? सही जवाफ हो 2 प्रकारमा। 12 नम्बरमा शिक्षक तालिम नीति 2062मा कतिवटा नीतिहरू रहेका थिए? सही जवाफ हो 62वटा। यसैगरी खुल्ला निमावि कति वर्षको हुन्छ? सही जवाफ हो 2 वर्षको। यसैगरी गोर्खा भाषा प्रशासकीय समितिको दफा कतिमा कन्या पाठशाला उल्लेख गरिएको छ? दफा 2मा। यसैगरी 15 नम्बरमा अन्तर्राष्ट्रिय बाल वर्ष कहिले मनाएको थियो? सन् 1979मा। यसैगरी 16 नम्बरको प्रश्न, प्राथमिक तह कक्षा 4 को जम्मा पाठ्यभार कति रहेको छ? 39। यसैगरी 17 नम्बरमा सी विकास परियोजना कति वर्षको हुन्छ? 5 वर्षको। 18 नम्बरको प्रश्न, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना कति हो? सन् 2001 देखि 2015 सम्म। यसैगरी 19 नम्बरको प्रश्न, साक्षरता कार्यक्रमको अवधि कति हुन्छ? 3 महिना 150 घन्टाको हुन्छ। जिरी प्राविधिक शिक्षालय कहाँ रहेको छ? दोलखामा। यसैगरी 21 नम्बरको प्रश्न, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा छन्? 7वटा। विद्यालय संरक्षण समितिको अध्यक्ष को हुन्छ? प्रजिअ। यसैगरी निजामती सेवाको विशिष्ट श्रेणीको कुनै पनि पद रिक्त भएमा कति दिनभित्र सम्भाव्य उम्मेदवार नियुक्ति गर्नुपर्दछ? 15 दिन। यसैगरी मुन्सीखानाको स्थापना कहिले भएको थियो? विक्रमसम्म 1825। यसैगरी 25 नम्बरमा निजामती सेवा नियमावली नियम कति रहेको छ? नियम 138 रहेको छ।